अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण अधिकारकर्मी साथीहरू, यो टिप्पणी गर भन्ने अनि 5 मिनट समयभित्र सक्नै पर्छ पनि भन्ने, यो हगे हग मुते काटुला है भन्ने प्रवृत्तिसँग थोरै सहमत हुन सकिएन है साथी हो। यो कुरामा अलिकति ख्याल गर्नुहोला। यो म सुदर्शन सरको कुरासँग सहमत छु। म आफू पनि बाहुनको छोरो, मलाई जीवन भाइसँग बसेर खान अथवा चाहिँ अरू यहाँ भएका कुनै पनि साथीहरूसँग बसेर खान मलाई किन्चित
त्यहाँ टाइम गरिरहेको छु मैले
समस्या छैन। मलाई समस्या कहाँनिर रहन्छ त भन्दा मेरो घरको आरने दाई, मेरो घरको सूचीकार दाई, अथवा मेरो घर पहिला पहिला अब हलो जोताउने चलन थियो, अब कुनै दाई बिचरा बुङ्ग पसिना गनाउँछ, धेर थोर रक्सी खाएको फुस्स फुस्स गन्ध पनि आउँछ। यसो नजिक गएर बस्यो भनेपछि मुङ भनेर लाएर कुरा गऱ्यो भने मुखबाट अलिअलि त्यो थुक्का छिटाहरू उछेटिएर मुखभरि नै पर्छ। र चाहे दलित होस् चाहे गैर दलित होस्, त्यो स्थितिमा कोही छ भने अलिकति चाहिँ अब यसो हेर्दाखेरि खान अलिकति लाग्छ है साथी। यो कुराबाट हामी मुक्त हुनैपर्छ। र त्यो हुनलाई त्यसको परिवेश सबैभन्दा ठुलो कुरा के हो त भन्दा आत्मबल हो। तपाईँहरूसँग यत्रो सिप छ, यत्रो ज्ञान छ, यत्रो क्षमता छ। आज हरेक एउटा चाहिँ सार्की दाजुभाइहरू ठुलो एउटा जुत्ता फ्याक्ट्रीको मालिक हुन किन नसक्ने? यी सुकलाल दाई हुनुहुन्छ एउटा सानो उद्योगको मालिक। त्यस्तै हरेकसँग जस्तै एउटा चाहिँ आरन चलाउने, आज के कुलदीप जुगजाली त्यो आरनको मालिक हुने हो, त्यो ठाउँमा हाम्रा अरू विश्वकर्मा दाजुभाइहरूले त्यो साहस र त्यो हिम्मत बटुल्न के हुन्छ? र मलाई एउटा कुरा याद आउँछ कि जगजीवन राम दलितलाई आरक्षण नदेऊ, दलित भनेर हेला नगर, दलित भनेर कोटा नछुट्याऊ उहाँले भन्नुहुन्थ्यो। भीमराव अम्बेडकर त्यहाँ नाम पनि आयो, उहाँ संविधान सभा मस्यौदा समितिको अध्यक्षै हुनुहुन्थ्यो। दुईजना महान दलित नेताहरू। जगजीवन रामले त पछि भनिदिनु पनि भयो असाध्यै दुःखपूर्वक, गान्धीजी ने हमको हिन्दुस्तानी नहीं हरिजन बना दिया। म सबैलाई हिन्दुस्तानी बनाउन चाहन्थेँ, तर गान्धीजीले दलित बनाइदिनु भयो हाम्रा सबै दलित दाजुभाइहरू। यो दयाको भिख मागेर खाने स्थितिमा दलितलाई नराख। आज यहाँ कुरा उठ्यो, आज एउटा बाहुनप्रतिको आक्रोशले मात्रै एउटा दलित आन्दोलन सफल हुँदैन। यो दलित आन्दोलनबाट मुक्ति पनि पाइँदैन कहिल्यै पनि। आज सधैँ यिनीहरूले हेपे, यिनीहरूले दबाए, यिनीहरूले गरे, यिनीहरूले हामीलाई यो ठाउँमा ल्याइदिनु पर्छ भन्ने आक्रोश मात्रै होइन साथीहरू। आज समाजमा आज दलितहरूको सङ्ख्या 14% रहेको डाटाले देखाउँछ। तराई र पहाडमा हेर्दाखेरि 26 जातहरू दलितको रूपमा आज चाहिँ दरिएका देखिन्छन्। आज दलित उत्थानको नाउँमा एउटा राष्ट्रिय दलित आयोग भनेर छुट्टै गठन गरियो, त्यहाँ लाखौँ रकम अरबौँ रकम खर्च भयो। आज नेपालमा मात्रै छ यो विभेद, विदेशमा छैन भन्ने कुरा टिप्पणीकर्ता के अरे कार्यपत्र प्रस्तोताले देखाउनु भयो। यो हरेक ठाउँमा छ साथी हो। आज अमेरिकाको त्यत्रो स्वतन्त्रता सङ्ग्राम भयो, त्यहाँ चाहिँ अमेरिकी एउटा जर्ज वासिङटनको नेतृत्वमा भएको व्हाइट हाउस बन्यो। व्हाइट हाउसले के सङ्केत गर्छ? ती त्यो भव्य महलमा बसेर शासन गर्ने व्यक्ति गोरो जातिको हुनेछ। त्यो व्हाइट हाउसको अर्थ त्यो हो। महात्मा गान्धीको कथा हामीले सुनेका छौँ। उनी अफ्रिकामा बहस गर्ने एउटा वकिलको रूपमा जाँदै थिए, एउटा चाहिँ फर्स्ट क्लास स्लिपरमा बसेर उनी चाहिँ यात्रा गर्दै थिए। यो कालो जाति यो फर्स्ट क्लास सिटमा बस्न पाइँदैन भनेर गोराहरूले गलताउँदै लगेर उनलाई थर्ड क्लास सिटमा लगेर फ्याँकिदिए, फालिदिए। त्यो इतिहास हामीले भोग्यौँ। क्रोएसिया र सर्बिया भन्ने दुईटा मुलुकहरू छन्, त्यहाँ एउटा जातीय द्वन्द्वको चरम एउटा अवस्था त्यो त्यहाँको त्यो क्रोएसिया र सर्बियाले भोग्यो। त्यो अहिलेसम्म पनि त्यो स्थिति, त्यो अवशेष अहिले पनि बाँकी छ। यदि क्रोएसियन श्रीमती छ, सर्बियन श्रीमान छ भनेपछि त्यो श्रीमानले श्रीमती मारेका घटनाहरू त्यहाँ देखिए।
के अरे
यसरी एउटा एक जातले अर्को जातप्रतिको विष वमन गर्दाखेरिको अवस्थाले के हुन्छ? त्यसको तुलनामा नेपालका केही सकारात्मक पक्षहरू हाम्रो यहाँ पनि छन्, त्यो कुरालाई पनि बुझौँ साथी हो। एउटा नकारात्मक टिप्पणी मात्रै गरेर हुँदैन। उदाहरणको लागि म भन्छु, बाहुनले छोएको के अरे छेत्रीले छोएको बाहुनले खाँदैन, तर जगन्नाथ तीर्थ गर्न गयो भने त्यहाँ भातको प्रसाद बाँडिन्छ। त्यो भातको ताउलो ठुलो हुन्छ, त्यो बाहुन गुरुले त्यो भातको ताउलो बोक्न सक्दैन, छेत्री जजमानले जरक्क ताउलो उचालेर ल्याइदिन्छ, त्यो प्रसादको रूपमा खाइन्छ, त्यहाँ छोइँदैन। आज उत्तर गङ्गा यहाँबाट हिँडेरै गए पनि एक डेढ दिनमा पुगिन्छ। जनै पूर्णिमामा त्यहाँ गइसकेपछि विश्वकर्माको हातबाट तागो बाँधेर आउँछन् बाहुनहरू। विश्वकर्माको हातबाट तागो बाँधेर आउने समाज हाम्रो यही छ। उत्तर गङ्गामा बाहुन पुजारी, गोर्खा मनोकामनामा गयो भने मगर पुजारी, बागलुङ भगवती थानमा गयो खड्का पुजारी, पाथिभरा माईमा गयो भने लिम्बू पुजारी। यो समाज हाम्रो यसरी मिलेको समाज हो। यो समाजमा कमसेकम पनि एउटा आत्मबलका साथ अलि एउटा परिवर्तनशील संसारलाई बुझेर त्यो अवस्थामा आउने हिम्मतका साथ अघि बढ्नुहोस्। अनि यसमा चाहिँ यो सधैँ यो चाहिँ अर्काले दिएन, अर्काले गरेन, अर्काले चाहिँ यसरी सधैँ दबायो, सधैँ दबियो भनेर अर्काले ल्याइदिएको परिवर्तनले के चाहिँ हामी माथि उठ्ने हो? त्यो मानसिकता पालेर हामी माथि जाने हो। यदि आज त्यही कुरा गर्ने हो भने राष्ट्रिय दलित आयोगको हालत के छ? आज एउटा पदाधिकारी चयन गर्न सक्दैन अर्को सरकारले, त्यसले एउटा लङ्गडो बनाएर राखिएको छ। त्यसको अर्थ के हो? हिजो तपाईँहरू जुन एउटा चाहिँ उद्देश्यका साथ, जुन मनोबलका साथ एउटा आन्दोलनमा आउनुभयो, त्यो आइसकेपछिको अहिलेको परिणति के भएको छ राष्ट्रमा? त्यो कसले गरेको छ? के त्यो आज एउटा ब्राह्मणवादले आज एउटा गाउँमा बसेर एउटा चाहिँ सोझो हिसाबले चल्ने बाहुनले गरेको कर्म हो? तपाईँहरूले नै उचालेका र आन्दोलनले कहाँ पुऱ्याएको छ त्यसको पनि लेखाजोखा हुन जरुरी छ साथीहरू। र अर्को कुरा, विद्वान मित्रले एउटा असाध्यै राम्रो कार्यपत्र प्रस्तुत गर्नुभयो, त्यसप्रति मेरो अरू भनाइ छैन, तैपनि केही कुराहरू मैले राख्नै पर्ने हुन्छ।
सर, समय सकिएको छ।
यो लेनिनवादी समाज र लेनिनवादी समाजलाई नै उहाँले घुमाई फिराई एउटा चाहिँ समाजको सर्वोत्तम रूप भनेर देखाउन प्रस्तुत गर्न खोज्नु भएको हो भने त्यसमा मेरो सहमति हुन सक्दैन। र लेनिनवादी समाज जुन लेनिनवादी स्टाइलबाट जुन एउटा शासकीय स्वरूपको स्थापना भयो, त्यसमा एउटा लेनिन आफै हिजो सोसल डेमोक्रेटिक पार्टीका चाहिँ अध्यक्ष थिए, उनले बलात् रूपमा संविधान सभालाई आक्रमण गरेर एउटा चाहिँ सोभियत रुसको सत्ता कब्जा गरेर आफू सत्तामा आएका थिए र उनले चाहिँ कम्युनिस्ट पार्टी उनले चाहिँ पछि नाम रूपान्तरण भएर त्यो स्थितिमा उनी आएको अवस्था हो। जातीय विभेदको रूप त्यहीँबाट पनि सुरु भएको छ साथीहरू। एक व्यक्ति एक व्यवसायको प्रयास त्यहीँबाट सुरु भएको हो। तपाईँहरू ख्याल गर्नुहोस्, कहिले पनि राष्ट्रपतिको छोरालाई राष्ट्रपति नै हुने तालिम दिने, भारी बोक्ने भरियाको छोरालाई भारी नै बोक्ने तालिम दिने, अथवा चाहिँ हलो जोत्ने किसानको छोरालाई हलै जोत्ने एउटा चाहिँ तालिम दिने प्रक्रिया र पद्धतिको स्वरूपको त्यसको सुरुवात गर्ने समाज भनेको लेनिनवादी समाज हो। आज त्यो प्रक्रिया र पद्धतिबाट पनि कमसेकम त्यसले हामीलाई मुक्ति दिन्छ भन्ने कुरा सोच्नु भएको छ भने पनि एकचोटि समीक्षा गर्नुहोस्, बस्नुहोस् यो कुरामा। र यो कुरामा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु साथीहरू। र केही कुराहरू छन्।
कृपया सर, समय सकिएको छ।
राजा महेन्द्रको कुरा अघि आयो। राजा महेन्द्रको कुरा 17 सालको घटना हो, 20 सालको होइन। जुन बेला एउटा जातीय विभेदपूर्ण ऐन छँदै थियो त्यो बेलामा पनि अझ त्यो मान्छे को हुन् भन्दा भवानी शङ्कर उपाध्याय, भवानी शङ्कर गुटिका भन्ने पुस्तक छ। त्यो पुस्तकमा रुद्री दुर्गा भगवतीको चण्डीको एउटा चाहिँ धेरै कुराहरू लेखिएका एउटा चाहिँ धार्मिक विद्वान मान्छेको घर परिवारमा घटेको घटना हो। छोराले ल्याइदियो त अब एउटा ल्याइदियो, अब एउटा विश्वकर्माकी छोरी ल्याइदियो। उनी एउटा बाहुनको छोरो राजालाई बिन्ती पत्र हाल्न भ्याए, ल आजबाट यसलाई गुप्तेश्वर मन्दिरको पुजारी बनाउनु राजाको हुकुम भयो। बाहुन पुजारी भयो, बाहुनकी चाहिँ पण्डितिनी विश्वकर्माकी छोरी पण्डितिनी गुरुआमा भइन्। त्यो स्थिति पनि हामीसँग छ, त्यो कुरालाई पनि ख्याल गर्नु साथीहरू। त्यसैले यी कुराहरू कमसेकम यी कुराहरूलाई पनि अलिकति समीक्षा गर्दै एउटा मानवीय संवेदनशीलता र हिजोको हाम्रो एउटा समाजमा रहेका समाज विकासको गति र समाज विकासको क्रम र समाज विकासको क्रम सँगसँगै एउटा केही कुराहरू बाहुनलाई केही नहुने, बाहुनलाई किन केही नहुने, हिजो भाषण बाहुनलाई टङ्कप्रसाद आचार्य उनलाई चाहिँ ज्यान मारिएन, तर उनको जनै छिनालियो, सुँगुरको मासु खुवाइयो, जात पतित गराइयो, उनलाई डोम भनेर बनाइयो, त्यति भनियो त्यति बेला राणा शासनमा। र तिनै डोम भनिएका व्यक्ति पछि मुलुकको प्रधानमन्त्री पनि भए, शासन पनि चलाए। त्यो स्थितिमा उनी आए भने त्यो स्थितिमा कमसेकम पनि अब अहिलेको परिवेशमा साथीहरूले एउटा उच्च मनोबलका साथ र आफ्ना हरेक क्रियाकलापहरूमा एकताको मजबुतीकरणका साथ अहिले बाहुनलाई मात्रै किन गाली गर्ने, ल खाउँ न, अब चाहिँ गाइनेबाट पोडेबाट अझ तल्लो लेभलबाट सुरु गरौँ, त्यहाँबाट सुरु गरौँ, अभियान ल्याउँ। आज यो जमानामा पनि यो विषयमा अन्तर्क्रिया गरेर बस्ने जमाना होइन। यो कुरामा मलाई पनि लाज लाग्छ। अघि पनि साथीहरूले उठाउनु भयो यो कुरा। अब सँगै बसेर खाँदैमा के हाम्रो सबै कुरा सबै समस्या समाधान हुने हो र? होइन त्यो पनि। त्यसकारण एउटा चाहिँ कर्ममा उत्रियौँ, अगाडि आउँ। आज हामी सधैँ बेनी बजारमा बसिया छ। म बिहान ऊ हाम्रो भट्टराई दाईसँग अब चौतारो बढार्न आउँछु, सँगै बसेर तिर्खा लाग्यो भने पानी पनि खाएर जान्छु त्यहीँबाट सँगैबाट। भने यस्ता यस्ता प्रवृत्तिहरूमा कमसेकम बसेर बाहुनले यसो गरे उसले यसो गरे भन्ने कुराले गर्दा अथवा माथिल्लो जातले हामीलाई दबाए अथवा अन्त छैन नेपालमा मात्रै यो छ, लिच्छवीहरूको पालामा भित्रियो। कसरी लिच्छवीहरूको पालामा? लिच्छवी राजा अंशुवर्माको इतिहास हामीसँग छैन। राजकुमारी भिरकुटीलाई भोटे राजा सरङचङ गम्पोसँग पठाउने मान्छे को हुन्? लिच्छवी राजा होइनन्, अंशुवर्मा होइनन्। भने इतिहासलाई बङ्गाउने होइन, केही सकारात्मक पाटाहरूलाई पनि अनुसरण गरेर अगाडि बढ्ने प्रयत्न गरौँ। र मलाई यहाँ एउटा महिला दिदीबहिनीहरू आज हिजोको वैदिक काल, आज त्यो मार्क्सवादी चिन्तनले विभाजन गरेको समाज होइन। सत्य, द्वापर, त्रेता, कली चार युग भनेर बाँडिएको छ। सत्ययुगमा जातीय विभेद छैन, वेदमा जातीय विभेद छैन, विकृति जहाँसुकै आउँछ। वेदपछि पुराण भयो, पुराणपछि उपनिषद भयो, उपनिषदमा आइसकेपछि जातीय विवादको कालखण्ड चाहिँ सुरु भयो, शासकले ल्याइदिए, घुसाइदिए त्यो। र जसरी यहाँ चाहिँ जातीय विभेद घुसाए, मार्क्सवादी समाजमा, लेनिनवादी समाजमा पनि एक व्यक्ति एक व्यवसायको सुरुवात त्यहीँ भयो। राष्ट्रपति हुने व्यक्ति कहिल्यै नमरिन्जेल ऊ चाहिँ पदमा रहिरहन्छ। त्यो कसरी आयो? त्यो आउँदैमा के सबै मार्क्सवाद गलतै हो भनेर अर्थ गर्न मिल्दैन। त्यसै गरी एउटा चाहिँ हिजो जुन सत्ययुगमा जुन एउटा साम्यवादी समाज थियो, त्यहाँ जातीय विभेद थिएन, निजी सम्पत्तिको प्रारूप थिएन। त्यो पछि आएर विकृत रूप आयो। आउँदा पनि त्यो स्मृतिकालमा आउँदाखेरि एउटा विद्वानले एक खालको मत दियो, अर्को विद्वानले अर्को मत दियो। याज्ञवल्क्य स्मृति, मनुस्मृति जस्ता स्मृतिहरू बने। स्मृतिहरूमा एउटा स्मृतिले ओहो यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, नारीको सम्मान गर है भन्छ। नारीको जहाँ पूजा हुन्छ त्यो समाज चाहिँ अग्र स्वर्ग समान हुन्छ, देवता खुसी हुन्छन् भन्यो। अर्को विद्वानले होइन होइन महिलाहरूलाई देखिस् भने नि त्यही नजा, उनलाई त बन्धनमा राख भनेर।
सर, समयको ख्याल गर्दा राम्रै हुन्छ कि।
धन्यवाद। ल त्यसकारण अब यहाँ मलाई समयको पनि एउटा अभाव आयो, सायद म धेरै बोलेँ र यसरी यो कमसेकम पनि यो आफ्नो मनोबल, आफ्नो जीवनशैली, आफ्नो दिनचर्या र आफ्नो दिनचर्यासँग प्रत्यक्ष सरोकार र सम्बन्ध राख्ने खालको शासकीय व्यवस्था र राजनैतिक नेतृत्वको निमित्त हामी सशक्त रूपबाट उठ्यौँ र आफैमा त्यो उच्च मनोबल कायम गऱ्यौँ भने यो ठुलो कुरो छैन साथीहरू। त्यसैले अब यसमा कम्तीमा पनि एउटा आफ्नो क्षमता अभिवृद्धिमा, आफ्नो सिपको सही सदुपयोग र उपयोगको पक्षमा हामी लाग्ने हो भने कसैले पनि टाढा गर्न सक्दैन, कसैले पनि विभेद गर्दैन। तपाईँहरूको भविष्य उज्जवल छ र सँगसँगै यो समाजमा कसैले पनि एउटा पक्षलाई, एउटा मान्छेले अर्को मान्छेलाई होचाएर तिरस्कार गरेर यो समाज अघि बढ्नै सक्दैन। यो कुरामा उच्च मनोबलका साथ अघि बढ्नुहोस् भन्ने शुभकामना दिँदै कार्यपत्र प्रस्तोता विद्वान मित्रलाई पनि मुरीमुरी एउटा चाहिँ बधाई दिँदै मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।